इन्फ्लामेटरी भन्ने तत्त्व छ जसले सुजन कम गर्छ, एन्टिफङ्गल्स छ हैन, तपाईको अर्को एन्टिब्याक्टेरियल छ, घाउचोटलाई पनि काम गर्छ हैन बाहिरी रूपमा पनि। त्यसो एन्टिफङ्गल्स भएको भएर चाया पोतो, त्यसपछि टाउकोमा आउने चाया हेयरफलहरू रोक्छ, अनि जुत्ता गनाउने समस्या, मोजा गनाउने समस्या, पसिना गनाउने समस्या मान्छेको स्किनको लागि पनि त्यतिकै राम्रो छ। यो त प्रत्यक्ष मैले भनेको भन्दा नि जमरा रोप्ने अनि दुई तीनचोटि लगाएर हेरेपछि तपाईँहरू आफैलाई यो भिडियो हेर्ने सबैलाई थाहा हुन्छ। जसरी हामी दाल भात तरकारी सँगसँगै त सलाद पनि खान्छौँ हैन, अनि कुनै बेला फ्रुट पनि खान्छौँ, त्यो डाइट मेन्टेन गर्नलाई खान्छौँ नि, हो त्यो चिज हो एज अ ट्रिटमेन्ट हैन। क्यान्सर भइसकेपछि त्यो क्यान्सरकै लागि उपचार गर्न भनेर जमरा बनेको त होइन पक्कै पनि। जमरा भनेको तपाईँ हामीले सधैँ दाल भात तरकारी जसरी त्यो नखाई हामी हिँड्दैनौँ नि, त्यही चिज हो। जसरी हामी पनि यो जमरा पनि नखाइकन दिन सुरु नगर्ने क्या, त्यस्तो टाइपको चिज हो। यसलाई हामीले अहिले धेरैले मेडिसिनको रूपमा लिनुहुन्छ। Vitamin A, vitamin B12, vitamin तपाईँको डी, ई, अनि अर्को तपाईँको भिटामिन B17 भन्ने तत्त्व हुँदो रहेछ एउटा, जुन एकदम रेयरली मात्रै पाउँछ, जसलाई एन्टी क्यान्सर भनेर अहिले डक्टरहरूले, साइन्टिस्टहरूले पनि यसलाई स्टडी गरिसक्नुभयो, प्रुफ गरिसक्नु भएको छ। भिटामिनहरूको बारेमा मैले कुरा गरेँ, प्लस तपाईँको ब्लड सम्बन्धी थाइमिन छ भन्छ क्या हैन, थाइमिन जिङ्क छ भन्छ, म्याग्नेसियम भन्छ, फोस्फोरस छ, पोटासियम छ, सबै छ भन्छ। यसमा त मात्रा मिलाउनु पर्यो नि हैन। तपाईँको मल माटो बिउ सबै मात्रा मिल्यो भने मात्रै त्यो चिज पाउने हो र हामी त्यो चिजको निर्भर हुने हो नि त त्यसमा। अब अन्दाजी सुनेको भरमा हामीले गऱ्यौँ भने त कसरी होला त, त्यो त साधारण त्यो विवेक भएको मान्छेले बुझ्ने कुरा हो। यसलाई त तपाईँको जब मल माटो बिउदेखि लिएर उमार्ने, उमारेर पेलेर तपाईँको मुखमा नहालुन्जेलसम्म ध्यान दिनुपर्छ, अनि मात्रै यसले काम गर्नुहुन्छ। तर धेरैलाई सुधार हुन्छ, किनभने यो चिजमा चाहिँ एक त ब्लेसिङ होला गडको होइन। 9 दिनसम्म हामी चण्डीपाठ गरेर एउटा नवदुर्गाको नाममा पूजा गर्ने चिज हो यो होइन। तर साइन्टिफिकली पनि धेरै एउटा अमृत रस, यो कलियुगको अमृत रस भनेर धेरै साइन्टिस्टहरूले तपाईँको यसमा भएको तत्त्वहरू पत्ता लगाउनु भएको छ नि त। यी यस्तो यस्तो चिज खाएर त बाँचिरहेछौँ भने यी चिज एउटा अमृत सरह छन् होइन। यी चिजहरूलाई चाहिँ राम्ररी बुझेर, बुझेका मान्छेसँग सरसल्लाह लिएर खायौँ भने चाहिँ हामी मरिँदैन।
जमराको जुस चाहिँ खास भन्ने हो भने यो औषधि हो कि के हो यो? यसले कस्तो रोगीलाई निको पार्छ? जमराको जुस अमृत समान भनिन्छ, के के कारणले अमृत समान?
यस्तो यो चाहिँ एकदम इङ्ग्लिसमा, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ अब यो सूक्ष्म पौष्टिक तत्त्व हैन, एकदम सानो सानो जुन हाम्रो आँखाले देख्न नसक्ने पौष्टिक तत्त्व, एक इङ्ग्लिसमा त डाइटरी फुड सप्लिमेन्ट भन्दो रहेछ है। एउटा डाइट जसरी खाने एउटा फुड सप्लिमेन्ट, जसरी हामी दाल भात तरकारी सँगसँगै त सलाद पनि खान्छौँ हैन, अनि कुनै बेला फ्रुट पनि खान्छौँ, त्यो डाइट मेन्टेन गर्नलाई खान्छौँ नि, हो त्यो चिज हो एज अ ट्रिटमेन्ट हैन। क्यान्सर भइसकेपछि त्यो क्यान्सरकै लागि उपचार गर्न भनेर जमरा बनेको त होइन पक्कै पनि। जमरा भनेको तपाईँ हामीले सधैँ दाल भात तरकारी जसरी त्यो नखाई हामी हिँड्दैनौँ नि, त्यही चिज हो। जसरी हामी पनि यो जमरा पनि नखाइकन दिन सुरु नगर्ने क्या, त्यस्तो टाइपको चिज हो। यसलाई हामीले अहिले धेरैले मेडिसिनको रूपमा लिनुहुन्छ, बिरामी भएपछि मात्रै खाने।
सामान्यतया चाहिँ के के कुरालाई चाहिँ यो अलिक बढी उपयोगी फाइदा भइरहेको छ, रिजल्ट आइरहेको छ यो चाहिँ?
यही भन्ने चाहिँ छैन। यसमा चाहिँ 75% क्लोरोफिल छ हैन। यो क्लोरोफिल भन्ने तत्त्व चाहिँ शरीरमा पर्याप्त मात्रामा भइदियो भने अक्सिजन पुर्याउँदो रहेछ हैन। अक्सिजन पुग्यो शरीरलाई भने ब्लड फ्लो चाहिँ एकदमै राम्रो हुँदो रहेछ हैन। शरीरमा ब्लड राम्रो फ्लो भइदियो भने मात्रै पनि शरीरको अरू इन्टरनल अर्गान, भित्री अङ्गहरूले चाहिँ राम्ररी काम गर्न पाउँदो रहेछ। अनि अर्को कुरा चाहिँ vitamin A, vitamin B12, vitamin तपाईँको डी, ई, अनि अर्को तपाईँको भिटामिन B17 भन्ने तत्त्व हुँदो रहेछ एउटा, जुन एकदम रेयरली मात्रै पाउँछ, जसलाई एन्टी क्यान्सर भनेर अहिले डक्टरहरूले, साइन्टिस्टहरूले पनि यसलाई स्टडी गरिसक्नुभयो, प्रुफ गरिसक्नु भएको छ होइन। यसलाई चाहिँ भिटामिन B17 भन्ने तत्त्व चाहिँ जेमा पनि पाउँदैन, रियर भिटामिन हो होइन। अनि त्यसले गर्दाखेरि यो टुसा जन्ने चिजहरूमा पाउँदो रहेछ होइन। मैले पनि हेरेँ, म पनि जाने नजाने सेल्फ स्टडी गर्छु होइन। भिटामिन B17 चाहिँ के केमा पाउँछ भनेर हेर्दै जाँदाखेरि यो टुसा जन्ने र अनि अर्को चाहिँ एप्रिकट सिडमा, बिटर एप्रिकटको सिड हुँदो रहेछ, त्यो भित्र चाहिँ पाउँदो रहेछ। तर त्यो धेरै खाना हुँदैन रहेनछ, किनभने त्यहाँ साइनाइड भन्ने पोइजन पनि पाउँदो रहेछ त्यसमा। त्यही भएर मिलाएर खायो भने त्यसबाट पनि पाउँदो रहेछ। र इजिली लिन सक्ने भनेको यसमा चाहिँ यसबाट जमराको जुसबाट। अर्को कुरा तपाईँको यसमा चाहिँ हाम्रो ह्युमन ब्लडसँग चाहिँ 40% म्याच गर्छ क्या, त्यो very easy to digest. 17 type of के अरे त्यो एमिनो एसिड भन्ने तत्त्व छ जुन हाम्रो शरीरको खाना पचाउन चाहिँ मद्दत गर्छ। अनि अघि नै मैले भने एन्टी इन्फ्लामेटरी भन्ने तत्त्व छ जसले सुजन कम गर्छ, एन्टिफङ्गल्स छ होइन, तपाईँको अर्को एन्टिब्याक्टेरियल छ, घाउचोटलाई पनि काम गर्छ होइन बाहिरी रूपमा पनि। त्यसो एन्टिफङ्गल्स भएको भएर चाया पोतो, त्यसपछि टाउकोमा आउने चाया हेयरफलहरू रोक्छ, अनि जुत्ता गनाउने समस्या, मोजा गनाउने समस्या, पसिना गनाउने समस्या मान्छेको स्किनको लागि पनि त्यतिकै राम्रो छ। यो त प्रत्यक्ष मैले भनेको भन्दा नि जमरा रोप्ने अनि दुई तिनचोटि लगाएर हेरेपछि तपाईँहरू आफैलाई यो भिडियो हेर्ने सबैलाई थाहा हुन्छ होइन कतिको काम गर्छ भनेर।
भनेपछि अनि यो चाहिँ यो भिडियो हेर्नेले चाहिँ सामान्यतया तपाईँको हाम्रो घरमा नै म अब उमार्छु, जुस खाने रहेछ भनेर खान्छु भनेरै हुने हो कि यसको कति मात्रा खानुपर्ने हो, के हो, अथवा कसरी उमार्नु पर्ने हो, के हो यो चाहिँ?
पक्कै पनि त्यसरी खाएर त हुँदैन, मैले बार बार भन्ने गर्छु होइन। यो भन्न थाल्यो 7-8 वर्ष होइन, केही त गर्छ, केही त गर्छ।
त्यसले काम औषधीय गुणको भए पनि काम गर्दैन, केही त गर्छ।
तर जुन भिटामिनहरूको बारेमा मैले कुरा गरेँ, प्लस तपाईँको ब्लड सम्बन्धी थाइमिन छ भन्छ क्या होइन, थाइमिन जिङ्क छ भन्छ, म्याग्नेसियम भन्छ, फोस्फोरस छ, पोटासियम छ, सबै छ भन्छ। यसमा त मात्रा मिलाउनु पर्यो नि होइन। तपाईँको मल, माटो, बिउ सबै मात्रा मिल्यो भने मात्रै त्यो चिज पाउने हो र हामी त्यो चिजको निर्भर हुने हो नि त त्यसमा। अब अन्दाजी सुनेको भरमा हामीले गऱ्यौँ भने त कसरी होला त? त्यो त साधारण त्यो विवेक भएको मान्छेले बुझ्ने कुरा हो। यसलाई त तपाईँको जब मल, माटो, बिउदेखि लिएर उमार्ने, उमारेर पेलेर तपाईँको मुखमा नहालुन्जेलसम्म ध्यान दिनुपर्छ, अनि मात्रै यसले काम गर्ने हो।
र अब अन्तिममा चाहिँ जस्तो यो सम्बन्धी मानिसहरूले जुन चासो पनि अहिले राखिराखेका छन् होइन, तपाईँहरूले त ट्रेनिङ पनि दिनुहुन्छ होइन?
हजुर,
ट्रेनिङ चाहिँ कति दिन लिनुपर्छ, के हुन्छ यो चाहिँ?
यस्तो हुन्छ, हामीले ट्रेनिङ 5 दिनको हो, इजिली गऱ्यो भने 5 दिन रस नगरिकन, तर 3 दिनमा पनि सकिन्छ। प्रायः जसो हामीले सबैलाई बुझ्ने हो नि त कति दिनमा सक्ने, बरु छिट्टो गरौँ 3 दिनमै सकौँ भन्नुहुन्छ। अनि हामी चाहिँ बिहानदेखि बेलुकासम्म गर्ने 3 दिनमै गर्छौँ।
3 दिनमै तपाईँहरूले गर्नुहुन्छ। त्यहाँ चाहिँ जमरा सम्बन्धी सम्पूर्ण कसरी उमार्ने कसरी गर्ने भन्ने कुरा चाहिँ हुन्छ होइन?
त्यसमा पनि कतिजना चाहिँ कन्फ्युज हुनुहुन्छ होइन, फी कति लाग्छ भनेर। हामीले एउटा 30,000 थियो होइन, हामीले घटाएर 26,000 गराएका छौँ। 26,000 ल्याउँछौँ। 26,000मा चाहिँ हामीले त्यसबाट 3-4 हजार जति हामी आफ्नो फी राख्छौँ होइन, किनभने हामी यहाँ लगभग 6-7 जना इङ्गेज भइरहेको हुन्छ तालिम अवधिमा। यो कुरा बुझ्न जरुरी छ। त्यसबाट त्यो 26,000बाट मेसिन, जमराको मेसिन, बिउ, मल, ट्रेहरू, त प्रिजर्भ बोतल, ग्लास, बल, एभ्रिथिङ, प्रमाणपत्र, आइडेन्टिटी कार्ड, उहाँहरूलाई चाहिने तपाईँको निम तुलसीको जुन फर्मुला हुन्छ ढुसीहरूबाट जोगाउने सबै प्याकेज बनाएर उहाँहरू गएर रोपेर खाने मात्रै बनाएर हामी पठाउँछौँ यहाँबाट। नजिकको हुनुहुन्छ उहाँहरूलाई माटोको समस्या छ भने इभन हामी माटो पनि हामीले यहाँबाट फर्स्ट मन्थलाई उहाँहरूले माटोको जो नगरुन्जेललाई माटो पनि हामी यहीँबाट प्रोभाइड गरेर जति सक्दो सहज तरिकाले उहाँहरूले खानुहोस् भनेर चाहिँ हामीले यो प्रबन्ध मिलाइदिएका छौँ होइन। कन्फ्युज कोही नहुनु होला, किनभने हामीले पहिला चाहिँ तालिम मात्रै दिँदाखेरि समस्या भयो क्या। उहाँहरूले ट्रे कहाँ किन्ने, मल कहाँबाट कस्तो ल्याउने, बिउ कस्तो ल्याउने, मेसिन कुन चलाउने, मेसिन जुन मन लाग्यो त्यही मेसिन चलाउनु भएन, किनभने एक दिन खाने होइन नि। भरे अहिले मेसिन खिया आउने, तपाईँको धातुहरू निस्किने हुने, उल्टा तपाईँको हेभी मेटल डिपोजिट हुने डर हुन्छ, अर्को रोग लाग्ने डर हुन्छ। त्यो भएर हामीले चाहिँ सम्पूर्ण उहाँहरूलाई प्याकेज बनाएर इभन एउटा बिरामीको लागि मात्रै खाने हो भने तपाईँको धन्नै एक वर्ष पुग्ने त हामी बिउ मात्रै उहाँहरूलाई दिन्छौँ।
दिनुहुन्छ होइन? त्यो पनि त्यसमा परेर आयो भने चाहिँ खर्च पनि हुने रहेछ।
हजुर हजुर, त्यसमै त्यही प्याकेजमा गरिदिन्छौँ। हजुर हजुर, हो हो हो, जरुरी हो, जरुरी हो।
कोही इच्छुक हुनुहुन्छ भने यो इच्छुक भन्दा नि यो त अब जरुरी जस्तै भयो, आउन सक्नुभयो। तपाईँका त कतिपय हस्पिटलले अब निको हुँदैन भनेर पठाएका बिरामी पनि यहाँ आएर जमराको जुस खाएर निको भएर गएका छन् होइन? त्यस्तो धेरै छन्।
यस्तो छ, अब हस्पिटल भन्ने कुरा एउटा अहिलेको होइन एक किसिमको भगवान्हरू बस्नुहुन्छ हस्पिटलमा होइन। इमर्जेन्सीमा निको पार्ने भनेको उहाँहरू नै हो होइन, एक किसिमको। तर पुरै भगवान् त उहाँहरू नै होइन नि त, उहाँहरूको यन्त्र पनि होइन नि त। उहाँहरूले सकेको गर्ने हो, नसकेको कोही कोही रोगहरू त यस्तो, कोही कोही भिटामिनहरू कुनै चिज यस्तो हुँदो रहेछ उहाँहरूको मेसिनले जुन डायग्नोस गर्ने मेसिन छ त्यसले भेट्दैन नि त होइन। त्यसपछि अनि उहाँहरूले भन्ने त त्यही त हो नि, अब उपचार हामीले गर्न सक्ने यति हो भनेर कति बिरामी लास्टमा प्रायः जसो लास्टमै आउनुहुन्छ होइन, तर धेरैलाई यहाँ आउनुहुन्छ, तर धेरैलाई सुधार हुन्छ।
आउनुहुन्छ यहाँ होइन? अन्त कहीँ नभएपछि यहाँ आउनु एक हिसाबले।
किनभने यो चिजमा चाहिँ एक त ब्लेसिङ होला गडको होइन। 9 दिनसम्म हामी चण्डीपाठ गरेर एउटा नवदुर्गाको नाममा पूजा गर्ने चिज हो यो होइन। तर साइन्टिफिकली पनि धेरै एउटा अमृत रस, यो कलियुगको अमृत रस भनेर धेरै साइन्टिस्टहरूले तपाईँको यसमा भएको तत्त्वहरू पत्ता लगाउनु भएको छ नि त तपाईँको।
भनेपछि सुगर प्रेसरदेखि लिएर क्यान्सरसम्मका लागि यो चाहिँ उपयोगी।
हजुर, एकदम भित्रको सिस्टम मिलाइदियो। अब सुगर प्रेसर किन हुन्छ त होइन, सुगर प्रेसर थाइराइड सब विभिन्न रोग चाहिँ किन हुन्छ भने चाहिँ हाम्रो यो सिस्टम बिग्रेर हो नि त। सिस्टम बिगारिदिएपछि अर्गानहरू कमजोर हुन्छन्, अर्गानहरूले इन्जिनले काम गरेन भने अनि मान्छे बिरामी भएन। अब तपाईँको सिस्टम अर्गान चल्ने सिस्टम मिलाइदियो, तपाईँले तपाईँको बाइकलाई सर्भिसिङ गरेर त्यसमा मोबिल पेट्रोल गियर ओइल सबै राम्रो दिनुभयो भने त्यो बाइक त चल्छ नि होइन र? त्यस्तै हो शरीर पनि। अझ त्योभन्दा तपाईँको कैयौँ गुणा राम्रो के छ भने सिस्टम, बाइकलाई त तपाईँको इन्जिन बिग्रियो भने अर्को फेर्नुपर्छ, तर मानव स्वास्थ्य चाहिँ यस्तो रहेछ, परमात्माको यस्तो राम्रो then रहेछ कि बिग्रिहाल्यो भने पनि आफै रिपेयर गर्छ क्या भित्र होइन। तपाईँको यति धेरै तपाईँको शक्ति भगवान्ले हामीलाई दिनुभएको छ, आफै सिलाउँछ भित्र, आफै टाल्छ होइन, आफै नयाँ बनाइदिन्छ हरेक सेलहरू। त्यो चाहिँ तपाईँको धेरै वैज्ञानिकहरूले अहिले रिसर्च गरेर उहाँले नोबेल प्राइजसम्म जितिसक्नु भएको छ होइन। भनेपछि अब यो अन्धविश्वासको कुरा पनि रहेन होइन, हाम्रो शरीरले कसरी काम गर्छ भन्ने कुरा बुझ्यो भने क्यान्सर, सुगर, प्रेसर, थाइराइड सबै कुराबाट बच्न सकिन्छ। र विशेष गरेर म आफू क्यान्सर सर्भाइभर भएको भएर क्यान्सर हुनेहरूलाई म के भन्न चाहन्छु भने पेनिक नहुनुहोस्, मनोबल नघटाउनुहोस्। क्यान्सर भनेको तपाईँहरूको आफ्नै सेल हो। तपाईँले खानपान राम्रो गरेर वातावरण राम्रो दिनुभयो भने तपाईँको सेलले, डक्टरसँग अवश्य सोध्नुहोस्, डायग्नोस गर्नुहोस्, उहाँहरूको पनि सल्लाह लिनुपर्छ, तर औषधिको मात्रै भरमा नपर्नु होला। खानपिन चाहिँ पक्कै पनि राम्रो गर्नुहोला। हाम्रो शरीरले जति बेला क्यान्सर हुन्छ त्यति बेला भेगन डाइट खोज्छ। भेगन डाइट भनेको खालि प्लान्ट बेसिस फुड, प्लान्टबाट आएको फुडहरू मात्रै खायौँ भने हाम्रो बडी अल्कालाइन हुँदो रहेछ। अल्कालाइन भइदियो भने चाहिँ हाम्रो शरीरमा रोगहरू सर्भाइभ हुन नसक्ने रहेछ। इभन तपाईँको कोलेस्ट्रोल यी चिजहरू पनि आफै तपाईँको सफा हुँदै जाँदो रहेछ क्या। त्यो भएर अनि डराउनु भन्दा पनि सङ्घर्ष गरेर जित्नु राम्रो हो। त्यही भएर अनि क्यान्सर पेसेन्टहरूलाई, हार्टका बिरामीहरूलाई नआत्तिनु होला होइन। अहिले नयाँ नयाँ अब मेडिकल साइन्सले नि कत्रो नयाँ नयाँ टेक्नोलोजीहरू पत्ता लगाइसक्नु भएको छ। अब हामी यी यस्तो यस्तो चिज खाएर त बाँचिरहेछौँ भने यी चिज एउटा अमृत सरह छन् होइन। यी चिजहरूलाई चाहिँ राम्ररी बुझेर, बुझेका मान्छेसँग सरसल्लाह लिएर खायौँ भने चाहिँ हामी मरिँदैन। दिन नआएसम्म मरिँदैन होइन। संसारमा तपाईँको सबैले आफ्नो भाग्य लेखेर आएको हुन्छ अरे होइन। 1-2% यस्ता व्यक्ति हुन्छन् रे त्यो लेखेको भाग्यलाई पनि चेन्ज गर्न सक्छन् रे क्या। कसले भन्दाखेरि जसले सङ्घर्ष गर्न सक्छ नि। सायद मेरो भाग्यमा त म त्यति बेला मर्न लेखेको थियो कि म सङ्घर्ष गरेर आएँ नि त यहाँसम्म। त्यही भएर चाहिँ हामीले सङ्घर्ष गऱ्यौँ, कोसिस गऱ्यौँ भने कोसिस गर्नेको हार कहिल्यै हुँदैन भन्न चाहन्छु।